सबैजनालाई स्वागत छ फेरि पनि एक्सप्लोर विथ सुभाषमा। आज चाहिँ छौँ हामी एकदमै काठमाडौँदेखि नजिकैको सहर हेटौडामा। हुन्छ। अनि मसँग छन् मेरो साथी महेश, जो चाहिँ राइड गर्दैछन् मेरो साथी। अनि आज चाहिँ म आउनुको मेन रिजन भनेको चाहिँ नेपथ्यको कन्सर्ट थियो। काठमाडौँबाट खासै टाढा पनि होइन नि त हेटौडा। अनि फर्स्ट सो पनि भयो आज नेपथ्यको, त्यो भएर चाहिँ हेटौडा बजारतिर आएको छु। हामी सँगै इन्जोय गर्नुपर्छ। सो लास्टसम्म चाहिँ यो भिडियोलाई हेर्नु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला है त। सो एकछिन हेटौडा बजार घुमौँ है त। यस भारी मात्रामा सेक्युरिटी छ, यो सेक्युरिटीको चाहिँ कमी छैन अहिले। झन् यो चुनावी माहौलले गर्दा पनि होला अलिकति डेन्जर छ, त्यो भएर सेक्युरिटी चाहिँ लास्ट कडा छ यार साथी, लास्टै कडा छ आज त। अब माहौल चाहिँ अहिलेसम्म मान्छे चाहिँ आइसकेको छैन। हामी चाहिँ यसो घुम्छौँ यताउता बजारतिर, के के खान्छौँ पनि, अनि त्यसपछि अलि साँझ साँझै हुन्छ होला। हेटौडा बस्ने जतिले चाहिँ सबैले एक्सप्लोर विथ सुभाषलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हेटौडा घुम्दैछु तपाईँको, अनि केही कुराहरू छुटाएको छु भने पनि प्लिज कमेन्टमा भन्नु होला, किनकि एकदम छोटो टाइममा म घुमिरहेको छु, त्यो पनि कन्सर्टको लागि आएको भएर घुमेको हो। फेरि कुनै दिन मौका मिलाएर एक दिन चाहिँ चट्ट पारेर घुम्नुपर्छ। त्यही हो, आज चाहिँ कन्सर्टकै माहौल छ। अब अलिकति सेफ ठाउँ पनि रहेछ है यो, सेफ रहेछ कि यो एरिया चाहिँ, त्यो भएर नि अलिक सेलेक्ट गरेँ जस्तो लाग्यो मलाई। कन्सर्ट is concert, नेपथ्यको कन्सर्ट छुट्यो भने तपाईँले धेरै कुरा छुटाउनुहुन्छ, त्यो भएर चाहिँ आफ्नो नजिक जहाँ पनि छ नेपथ्यको कन्सर्ट चाहिँ हेर्नु भन्छु म चाहिँ। त्यहाँबाट सुन्ने मात्रै होइन, त्यहाँ धेरै कुरा सिक्न पनि पाइन्छ। जसरी म आएको छु तपाईँहरू पनि जानु होला। यता साइडमा चाहिँ टक्क यो चाहिँ हुप्रा चौर रहेछ, हेटौडाको मुटु नै भनौँ न, यो सेन्टरतिर रहेछ यो हेटौडा बजारको। यतापट्टि चाहिँ पुरा क्याफे स्याफे, अब रेस्टुरेन्ट सेस्टुरेन्टहरू टन्नै रहेछ। अनि खेल्नलाई पनि ठाउँ भइहाल्यो, खानलाई पनि ठाउँ भयो, टाइम स्पेन्ड गर्नलाई चाहिँ राम्रो रहेछ। अब बसेर हेर्नुहुन्थ्यो, आनन्द लिनुहुन्थ्यो, के गर्नु, बजार घुमेर भ्याउनु छ, रात पर्न लागिसक्यो। अहिले चाहिँ हामी ठ्याक्क राप्ती रोडतिर छौँ। यहाँबाट चाहिँ नारायणघाट जाने बाटो हो यो। अहिले हामी हिँडिरहेको चाहिँ सकेसम्म चाहिँ मोस्टली सबै बाटो चाहिँ कभर गर्न खोजिरहेछौँ हामी, बाइकमा भए पनि। अब हिँडेर घुम्नुहुन्थ्यो, तर के गर्नु, एकदमै छोटो समय छ। यतातिर चाहिँ हस्पिटल पनि रहेछ। यो चाहिँ सङ्कट मोचक हनुमान मन्दिर हामीले पार गरेका छौँ भर्खरै। यतापट्टि चाहिँ यस धार्मिक स्थल जस्तो रहेछ यतापट्टि। यो राप्तीको पुल भयो ठ्याक्क। सो अहिले चाहिँ हामी बुद्ध पिस पार्कमा छौँ। अनि यहाँ चाहिँ अब डेटिङ स्पट होला मोस्ट प्रोभाब्ली जस्तो लाग्छ मलाई त। हेर्दाखेरि चाहिँ केटाकेटीहरूलाई चाहिँ एकदमै मनपर्ने ठाउँ होला यो। पिस छ, खोलाको छेउमा छ, एकदमै राम्रो पनि छ, मलाई पनि राम्रो लाग्यो।
माथि पाथिभरा मन्दिर पनि जान्छ है फेरि।
पाथिभरा मन्दिर?
माथि।
ए, पाथिभरा मन्दिर जाऊँ न त, कति बेर लाग्छ र, एकैछिनमा त गएर आयो।
जाने हो?
जे जे छ, जे जे भ्याइन्छ अलिअलि छोटकरीमा घुमाउँ, फेरि ब्रिफिङमा कुनै दिन मौका मिलेछ भने फेरि आउँला।
भण्डार तराई बाढीमा चुर्लुम्म डुबेर बेवारिसे भयो। सपनाहीनहरूबाट शासित हुन अभिशप्त हुनु परेको छ। के सोचेको?
ल, बल्ल बल्ल धेरै कठिनाइपछि हामी माथि माथि आइपुगेका छौँ। बल्ल चाहिँ मैले खोजे जस्तो भ्यू पाइरहेको छु मैले यहाँ हेटौडामा आएर पनि। यस्तो ठाउँहरू पनि रहेछ है। बतासे डाँडा, ए बतासे डाँडा भन्दो रहेछ नि त यहाँ। हामी बतासे डाँडामा छौँ है त गाइजहरू। हेटौडाको बतासे डाँडामा एकदमै चिसो छ है, चिसो चिसो छ। हामी चाहिँ ठ्याक्क अहिले पाथिभरा मन्दिर परिसरमा आइपुगेका छौँ।
पाथिभरा मन्दिर चाहिँ एकदम शान्त ठाउँमा रहेछ, एकदम हाइटमा रहेछ। बाटो पनि उकालो उकालो, धेरैजना मान्छेहरू त आउनु भएको छैन, तर के गर्ने, नजिकको तीर्थ हेला गर्ने बानी छैन मेरो, फेरि सबभन्दा चाँडो नजिकै तीर्थमा जानुपर्छ। अनि आज सनसेट पनि कस्तो दामी आएको छ हेर त। साथी महेश, उसले चाहिँ मलाई मेरो के छ हेटौडा कस्तो छ त?
ए रमाइलो छ हाम्रो हेटौडा, राम्रो हेटौडा, ग्रिन सिटी हेटौडा। आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्।
एक्सप्लोर विथ सुभाषलाई सब्सक्राइब।
एक्सप्लोर विथ सुभाषलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
यस, हेटौडावासीले सुन्नुभयो नि। अब हामी एकछिन यसो मन्दिर दर्शन गर्छौँ अनि त्यसपछि ब्याक टु कन्सर्टतिर हामी लाग्छौँ है। भ्यू टावर रहेछ, यो भ्यू टावर त के चढ्नु, भ्यू टावर चाहिँ चढ्न मन लागेन मलाई, किनकि हामी अलरेडी डाँडामै छौँ, भ्यू हेर्दै आएको। अब लाग्छौँ हामी चाहिँ फेरि ब्याक टु हामी कन्सर्टतिर। बाई। अब भेन्यूतिर पनि माहौल तात्दै होला, त्यतैतिर जाउँ है त। इन्डिङ चाहिँ हामी अब जस हेटौडाको भ्लगको इन्डिङ चाहिँ हामी नेपथ्य कन्सर्टबाट गर्छौँ। अब चाहिँ जस हामी बजारतिर फर्किसक्यौँ अनि अँध्यारो अँध्यारो छ। साथीले चाहिँ अब यताउता छुटेको ठाउँहरू चाहिँ मलाई देखाउँदैछन्। अब भुटन देवी मन्दिर यो भुटन देवी मार्गमा यतातिर रहेछ। जस त्यहाँ पनि एकचोटि चुस्स पसेर आऊँ न, हेरौँ के छ मन्दिर कस्तो छ भनेर। एकदमै राम्रो छ मन्दिर, पिस अनि क्लिन। अब चाहिँ हामी भेन्यूभित्र छिर्दैछौँ। यस अलिकति ढिलो भयो तर पनि अन टाइमै भन्नुपर्छ यतिको लागि चाहिँ। बजार घुमेर भ्याएर अनि त्यसपछि भेन्यूभित्र छिर्दैछौँ हामी अहिले चाहिँ। सो let's go. एकदमै एक्साइटेड छु म, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ?
वसन्तको आगमन भइसकेको छ। यो आजको साँझमा यसरी सशरीर उपस्थित हुनुभएका सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीमा महानुभावहरूमा नेपथ्य तथा आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागतम छ। यो वसन्तको मौसममा यसरी 4 वर्ष पछाडि फेरि हेटौडामा भेट हुन पाउँदा हामी हर्षले गदगद छौँ। तपाईँहरूले सम्झिनुभयो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भयो र आयोजकले निम्तो दिनुभयो र आजको साँझ यसरी हाम्रो जम्का भेट गराइदिनु हुने आयोजकलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस् दर्शकवृन्द, अब एकैछिन नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुनौ।
भोक लागेर चाहिँ म चाहिँ खाजा खान आएको छु। साथीहरूलाई कुरेको, साथीहरू आएकै छैनन्। सो त्यही हो, एकछिन खाजा खाऊँ अनि एकछिन उता पनि कुराकानी भइरहेको छ। तर म फर्स्ट टाइम होला अहिलेसम्म यसरी कन्सर्टमा चाहिँ बाहिर निस्किएर खाजा खान आएको, किनकि मलाई एभ्री मुमेन्ट इन्जोय गर्न मन लाग्ने हो। तर योचोटि चाहिँ एज अ अब भनौँ न सबैजनालाई देखाऊँ भनेर चाहिँ। कस्तो छ त एक्साइटमेन्ट?
बवाल बवाल बवाल, तालको पानीमा एकदम बवाल छ है, हामीलाई एक्साइटेड एकदम।
केटाहरू हेटौडाकै हो?
बवाल, हेटौडाबाटै हो, यस।
ए ल, म चाहिँ काठमाडौँबाट आएको है।
ओ, welcome to Hetauda. जय घन्टी बालेन, जय बालेन।
ए, हाम्रो झ्याउरे भाका कस्तो रहेछ? ए, हाम्रो झ्याउरे भाका कस्तो रहेछ? ल आउनुहोस् हौ, कुन चाहिँ गाना सुन्ने? ए, कुन चाहिँ गाना सुन्ने? ए, कुन चाहिँ गाना सुन्ने हो? कुन चाहिँ गाना? कुन चाहिँ गाना? कुन चाहिँ? कुन चाहिँ? ल बाबु।
सो फाइनल्ली चाहिँ हाम्रो सो चाहिँ सकिसक्यो। So was amazing as usual, जहिले पनि खतरा नै हुन्छ। सो एकदमै नाचियो, एकदमै रमाइलो गरियो। अनि जतिजना पनि आउनुभएको थियो सब नाचिरहेको थियो। मलाई पनि एकदमै यो इनर्जी चाहिँ सायदै कुनै ब्यान्डको कन्सर्टमा पाइन्छ होला। सो त्यही हो ओभरअल एक्सपिरियन्स। काठमाडौँबाट आइयो पोखरासम्म, ए सरी, काठमाडौँदेखि हेटौडासम्म आइयो, कन्सर्ट एटेन्ड गरियो, अब चाहिँ भोलि फर्किने हो। वाइल्ड रमाइलो भयो। So thanks for watching Explore with Subash. फेरि पनि भेट्नेछौँ यस्तै भ्लगका साथ भन्दै अहिलेलाई चाहिँ छुट्टिन्छु। धन्यवाद।